हेलो साथीहरू, welcome to our YouTube channel. आज जाँदैछौँ हामी कोटेश्वर।
म पनि रेडी भइसकेँ। बेबी स्कुलबाट आइसक्नुभयो। म पनि अघि नै अफिसबाट आइसकेको थिएँ।
आउँदा आउँदै
बेबी वेट गरिरहेको थिएँ आउँदा आउँदै। अब हामी लाग्नुपर्ने हुन्छ। हामी जाँदैछौँ। शुक्रबार आएपछि त घरमा त बस्नै मिलेन, किनकि शुक्रबार आएपछि त माइती जानै पर्यो होइन? होइन बेबी? बेबी भने एक्साइटेड भएर घरमा के नगर्ने रे?
भोक लागिरहेछ, तर म आमा घरमा गएर खाने भनेर यहाँ नखाएको।
बेबीले भने अलि ज्याकेट स्याकेट लगाइसक्यो। अहिले त बेबी यस्तो घाम लाग्यो कि हेर न, अघि कत्रो ठुलो पानी परेको थियो, अहिले त मजाको घाम लाग्यो। फेरि पानी पर्न पनि सक्छ। हामी त्यही भएर छिटो छिटो गरेर जानुपर्छ है बेबी। पठाउ गरिहाल्छु म, छिटो छिटो गरेर जानुपर्छ, म पठाउ गरिहाल्छु है त। अब हामी उहीँ गएपछि भेटौँला। Okay baby.
Okay, ला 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 खाँदैछु तपाईँ।
कोटेश्वर गएर खाने भनेको त पठाउला कुर्दा कुर्दा धेरै टाइम लाग्यो है छोरा। थकै लागेर लाग्यो कि भोक लागेर। यहीँ बसौँ अब, उताबाट अँध्यारो भइसक्यो। देखाउनै बिर्सेछ यत्रो कोसेली लिएर आएको त। साथीहरू फाइनल्ली कोसेली बोकेर मार्टमा गएर यहाँ कोसेली यत्रो धेरै बोकेर आमा छोरा भएर आउँदा त माइतमा लगाएको छ भोटे ताल्चा। यो के हो पारा यस्तो ताल्चा? हामी के गर्ने अब? यत्रो ठुलो ताल्चा लाएर कहाँ हो मान्छे? त्यस्तै हो, यी जति बेला सुकी आउने भएपछि यस्तो हुने रहेछ है बेबी। के गर्ने अब बेबी? हामी कहाँ जाने अब? आमाले त भोटे ताल्चा लाएर गइसकेछ उर्विसा आमाले।
गुरुसाले ल्याइसक्यो होला नि त।
उर्विसाले लगाइसक्यो होला आउँछन् भनेर है। अब हामी के गर्ने? हामी रुँदै बस्दै गर्ने त होला नि। कुर्दा कुर्दै भयो 10:30। हेलो, कहाँ हो चाबी लाएर?
साथीले बाहिर गएको थियौँ कि।
आउँछन् भनेर चाबी लाएर हिँड्ने यस्ता त छन् बहिनीहरू।
अब क्यानको केही खुवाउनु पर्यो भनेर यसो किन्न कान गएन गएको
दिदी आउँदाखेरि त ढोका किन कान गर्न जानुभएको रे उर्विसा त छोरो? हामी आएको 1 घन्टा भइसक्यो। आमा नभएपछि यस्तो हुन्छ कि? हेर्नु आमा, तपाईँ नभएपछि यस्तो हुन्छ है, भोटे ताल्चा लाएर हिँड्ने मान्छे।
आउनु आउनु।
तपाईँ भएको भए यहाँ चापी लाग्थेन, के गरौँ? आमा फेरि पुष्पा दिदीकोमा जानुभएको छ। ल आइयो
Thank you.
मक्ख परी। आमा भएको भए आमाले पाउनुहुन्थ्यो, अब तैँले पाइस्
त्यही त हो नि, के भएन, सबैले मिलेर खाम्ला।
होइन? मक्ख परिस्। हस् हजुर। साथीहरू म त माइती आइसकेँ होइन। मम्मी भने उता तरकारी लिन जानको रहेछ, मम्मी दिदीहरू आइसके। कान्छी उहाँ गएकी थिइन्, आइन फर्केर तरकारी लिन गएको थिइन्। आउँदाखेरि माइत आउँदाखेरि मम्मीले छोराछोरीले नन्दहरूले खालान् भनेर होइन यस्तो मिठो खाजा बनाइसक्यो कि। वाउ
हजुर ल ल।
वाउ, हाई, यहाँ मेरो लागि यहाँ टक्क कान्छीले निकालिदिने। यहाँ चुकौनी अचार पनि छ है, चुकौनी ढन्टाडाङ। आहै यस्तो हुन्छ के माइत आउँदाखेरि। हामीहरू भने यहाँ आएर खाजासाजा खाएर फेरि घर फर्किसक्यौँ।
फर्किसक्यौँ घर।
घरमा आमा नभएर है, दुइटै आमा होइसिँदो रहेछ, त्यही भएर हामी फर्क्यौँ। बाई कान्छी। हामी भने फेरि मम्मीहरू कता जानुभयो भनेर खोज्न हिँड्यौँ।
होइन, घर।
खास कुरो के हो? नमस्ते। आउँछन् भनेर घर भोटे ताल्चा लाएर हिँड्ने के पारा हो भने?
धोका लाएर कतिखेर कतिखेर आउने,
आउँछ भने थाहा थिएन र।
कति बेर कुर्यौँ, अब नआएपछि हेऱ्यौँ। है राजेश, आशीर्वाद
खै त दर्शन गरेको
आशीर्वाद।
जाम।
ढिला आउनु लाग्यो जस्तै हो।
छोरो फेरि यहाँ आमालाई पाएपछि मक्क पर्दै त्यसलाई बोक्न त मम्मीले फेरि
के हाल्छ छोरो छोराछोरीको भन्दा नाति नातिनाको बढी हुन्छ अरे को हो नि।
मैले बोक्छु भनेर। त्यही त
देखि सुरपसी छोराछोरीको भन्दा नाति नातिनाको बढी माया हुन्छ।
त्यही भएर हेर यहाँ तल कहिले बोकेर हिँड्दैन होला।
हो रहेछ। मलाई त
लिची रहेछ नि दिदी, लिची।
लिची आइसक्यो बसेर लिची आहार।
लिची रहेछ बेबी। अहिले किनिदिउँला ल होइन, बाटैभरि देखेर म लिची लिची गर्दै आइरहेको थियो यो। अनि तरकारी बजार यति आमामामा कति ठुलो तरकारी बजार छ यहाँ त। तरकारी बजारमा काँक्रा। बेबीले के खाने, के किन्ने हो बेबीले?
मलाई त खानु मन
के थियो अरे? के नगर। त्यही राख, काँचो आँप हो यो त, नचलाउ नचलाउ। दौडे कति राम्रो, कति
सियामी पनि घरै छन्।
के तरकारी के डुल्न आएको यहाँ?
तरकारी लाने
तरकारी के होला नि, डुल्न आएको कि यत्तिकै के हो, हेर्न आएको कि
त्यही यिनै भान्डा लाने हो, मैले खान्न आज।
आज मम्मीले नखाने कुरा केही लैन भनेर मैले
किन के हो र आज? ल उसो भए आज केही नखाम्ला नि त होइन?
आज केही नखाने।
ओके, आज केही नखाने। यत्तिकै यो तरकारी बजारमा मलाई फोकाटा घुम्नलाई बोलाउन आएर होइन,
कहिले काहीँ त घुम्न नि पर्छ, बजार हेर्न पर्छ।
त्यही त यहाँ यस्तो के अरे
यत्तिकै काम र कासी त भन्दा भन्नु भएन, तरकारी त किन्नै छ होइन र? धेरै तरकारी किन्ने हो।
यहाँ
यहाँ त यति राम्रो फुल पनि रहेछ है। के देख्यौ बेबी? त्यो काँचो छ बेबी, त्यस्तो
अहिले किन्यो भने अहिले त्यो अलिक काँचो छ।
त्यो धेरै काँचो छ नि त, त्यस्तो काँचो किन्ने होइन नि त छोरो।
पैसा त बाँकी पनि लान्छ होइन र भाइ?
ताजा ताजा मसरुम।
पैसा नभए बाँकी
तपाईँले यहाँ पनि तरकारी लाने।
भाइको व्यापार एकदम राम्रो हुन्छ।
सबैले यही त खाने। पुरा पुरा खडा खडा।
सिजनको फल आलु।
यो त पहिलोचोटि खाने
के खान पायौ? के हो यो? यसको नाम के हो पहिला भन नि।
थाहा छैन।
पलम आलु आ के अरे आरु बखडा के हो रे?
आरु बकडा
आरु बोकडा।
देखाउ त यता।
भाइ।
अब हामीले लाँदैछौँ कच्चा म्याङ्गो।
अलि अलि लाँदा कति मिल्छ, कति भन्नुहुन्छ? कम्ती हुन्न?
धेरै लैजान्छ।
यहाँ मम्मीहरूले धमाधमसित
मम्मीले मिलेट राख्ने रे, घरको लागि होइन र।
आँप छान्दै हुनुहुन्छ। बेबी लडौली के तिमी? बेबी के खान लाग्नु भएको? काँचो आँप कस्तो छ? नखाऊ है अहिले काँचो आँप। घर गएर नुन खुर्सानी मस्त पिसेर खानुपर्छ है
500सम्मको गर्नु के? 500।
बेबी।
हजुर।
घर गएर नुन खुर्सानी पिसेर मस्तले खाने हो है।
हजुर।
हामीले यति धेरै आँप किनिसक्यौँ। दिदी नुन खुर्सानी त खान लाग्यो कि किन हो?
यो नुन खुर्सानी खानलाई यहाँ छ कि
ए कति किन्यौँ कि ओके, ममता दिदी आइसके जस्तो छ फोन गर्न।
अचार राख्ने अचार।
हामी जाँदैछौँ तरकारी बजार, अब जाँदैछौँ। आमा आमा भाइरल बेबीसँग भेट भयो त यहाँ त हाम्रो एक्कासी। हेलो हाई बेबी,
बाई।
सम्झना अदिस भ्लगमा स्वागत छ हजुरहरूलाई पनि।
धन्यवाद सबैजनाले सम्झना अदिस भ्लगलाई सब्सक्राइब लाइक गर्नुहोला।
आमामा भाइरल बेबीसँग भेट भयो त हक गरिस्यो, हक गरिस्यो।
बाटोमा एक्कासी भेट भयो त है। हामी चाहिँ खोजेको खोजे तिमीहरू यहाँ उता गर्छौ भनेर उता गएर खोजिरहेको।
हामी तपाईँहरू आउन भनेर फेरि हामी यता। बेबीहरूलाई यहाँ लिची चाहिएर आमाले किनिदिन्छु।
त्यही त यिनी रोजेको।
एकछिन पख त। बेबीहरूको लागि लिची। दुईटा हातले समात यहाँ, दुईटाले। वा दादाको हात छेक्यो, अलि मुख हात तल दादा, यहाँ हेर अब यता। साथीहरू माइती घर आएपछि को को आउनुहुन्छ, यहाँ मम्मीले लगाएका के के कुराहरू फले कि फलेनन्, के के भयो छतमा कस्तो छ भनेर हेर्नु। मलाई चाहिँ एकदमै आउन मन लाग्छ कि। वाउ, यहाँ त हेर्नुहोस् त साथीहरू, कस्तो मजाले सिमी, कस्तो खालको सिमी फलेको रहेछ, कालो टाइपको। यहाँ यो के हो, फुल छ, पुदिना पनि छ, अनि यो दुबो पनि भइहाल्यो। अनि यो कुस हो है साथीहरू, यो कुस घाँस भन्ने सोच्नु होला। यहाँ यस्तो मजाले सिमी क्या दामी दामी भएको छ, सिमी त खतरा भयो, तर अझै फलेको चाहिँ छैन रहेछ। यो पनि खै छोटो खालको सिमी हो कि के हो, कुरिलो मजाले फर्स्ट आएछ। अहिले चाहिँ कुरिलोको टुसा आएको छैन कि क्या हो। मम्मीले टिपेर राखेको छु त भन्दै हुनुहुन्थ्यो, एउटा भए पनि फेरि टिपेर राख्नुहुन्छ कि, छोराछोरी आएर खाम्ला भनेर होला बिचरा। अनि यो हाम्रो ड्रागन फ्रुट पोहोर साल काटिदिएको, त्यही भएर यसपालि फलेको छैन, तर अब आइसाल चाहिँ फल्न सक्छ। यहाँ हाम्रो फुलहरू छ। हाम्रो यो छतबाट देखिएको भ्यू, वा कस्तो रमाइलो छ। एरोप्लेन आउँछ अहिले यहीँबाट सुइँ गर्दै। साथीहरू, माइती भनेको माइती नै हुन्छ। आमा हुनुहुन्न, आमाको धेरै मिस भइरहेको छ, आमालाई धेरै मिस गऱ्यौँ, किनकि आमा भएपछि पनि छुट्टै रमाइलो हुन्छ नि त। मलाई फेरि यहाँ हुँदाहुँदै यस्तो पेट डुमडुम भएर यस्तो बाँध्न पऱ्यो, के गर्नु, रोगी भन्ने कि के भन्ने। यहाँ फेरि दुई भाइ भेट भएपछि के चलिरहेछ? आमाको फोन, के आमाको फोन लैस्यो?
होइन। होइन, लोस्यो लोस्यो। छैन। आमाले लोस्यो।
झुटो बोले जस्तो छ है,
होइन।
त्यसरी झुटो बोल्न पाइन्न। हजुर,
भोक लाग्यो।
भोक लाग्यो।
मलाई लाग्यो।
अब यहाँ आमाले के के पकाइस्या, पापा बनाइस्या, पापा खाने अब कस्तो खतरा मिठो पापा। यहाँ मम्मीले के गर्दै हुनुहुन्छ? मम्मी के गर्नु लाग्नु हौ?
मैले यहाँ अब आँप धुन्छु।
छोराछोरी आएका, छोराछोरी छोरीहरू नन्दा आएका, मम्मीलाई भ्याइ नभई भयो।
बल्ल आज बल्ल कति एक डेढ महिना खुसी लाग्यो, एकदम धेरै खुसी रहेछु।
त तपाईँले बनाएको खाजा त मैले अघि नै देखाइसकेँ होइन,
हो
सुपर फास्ट। मम्मीले अब यहाँ आँप पखाल्नको लागि रेडी गर्दै हुनुहुन्छ। आँप हामीले यहाँ टन्नै थुप्रै लिएर आयौँ, अझै कान्छीले ल्याउँदैछ आँप।
अझै छ, अझै छ।
अहिले नुन खुर्सानी पिसेर टक खानुपर्छ मम्मी। अहिले मुखबाट पानी आइसक्यो। कसको फोन आइरह? बेबीहरू, हजुरहरूलाई यहाँ को छैन?
हजुर। आमा। आमा।
आमाको याद आयो कि आएन?
आँखा
आएको छ? आमा नभएपछि कस्तो हुने रहेछ? सुनसान हुने रहेछ। आमा भए के गर्न पाइन्थ्यो? के तास खेल्न पाइन्थ्यो? आमा नभएपछि लड्दै बस्दै गर्ने अब दुई भाइ, होइन? आमालाई फोन गर्ने होला नि त आमा नभएको बेला। हामी यहाँ आयौँ, हजुर कहाँ हुनुहुन्छ भनेर फोन गर्नु पर्दैन? पर्छ, पर्छ नै बेबी। ए आमालाई मिस भयो भनेर आमालाई फोन गर्दैछन् यहाँ दुई भाइले।
हामी यहाँ छौँ, हजुर कहाँ हो? हुन्छ, हामी हजुरको घरमा छौँ।
अरे पूर्वशी भर्खर के भयो रे?
फुर्सद पाएको छु मैले यहाँ खानालाई।
मास्क गर्नु।
बा हेर कसको हेर, मास्क खोल्ने फुर्सद पाइ, खाने बेला नि मास्क लाएर खान्छ भाइ अहिले त।
कहाँ मास्क लगाएँ मैले?
दिदी हेर्नु त, मम्मीको मेहनत भनेको मम्मीको मेहनतै हो कि है।
अघि रोटी के अरे मम्मीको मात्र भनेमा
हो नि, ल हेर।
ए तेरो पनि हो,
मैले मम्मी पुरै
मम्मीले पनि
मम्मीको मेहनत हो है खासमा चाहिँ यो।
नन्दलाई मैले बनाएको।
वाउ,
मम्मी के मिहिनेत गरेँ भाइ म अबदेखि मैले गर्दै गर्दिनँ।
वाउ, भाउजूले ल हेर्नु, नन्द छोरीहरू आउँछन् भनेर यस्तो गर्नु।
कति मेहनत गरेर पकाउनुहुन्छ मम्मी।
जेठी नन्दले कति खास त जेठी नन्दकाले हो यो।
अब मैले गराउँदिनँ।
हो
साँच्चै चाहिँ हो भाइ,
गीताले अस्ति
हजुर,
गीता आउनुहुन्छ, गीताले उहिलेदेखि खाना खानु लागेको त यहाँ झर खाना झर।
भन्नुहुन्थ्यो भनेर बनाउनु
ल खाऊ गीता, मोबाइलबाट खाऊ। अब हामीले त खाएर भ्याइसक्यौँ, हामीले खाएर भ्याइसक्यौँ।
खाऊ मोबाइलबाटै।
तपाईँ चाहिँ के हो के हो मोबाइलबाटै? ए हेर्नु,
मम्मी मलाई अलिअलि न
पुष्पालाई नि मिस गरेर राख्नु। पुष्पाले के गर्ने अब, आमा हुनुहुन्छ, तपाईँ आउने आमा
अचार अझै।
खालि प्याज प्याज मात्रै भयो।
हुनुहुन्छ। सर एरोप्लेन आयो। यहाँ बेबीहरू फेरि के खेल्दै हुनुहुन्छ?
भ्याइ नभ्याइ छ। मामा घर आएपछि त मस्ती हुने रहेछ है। आमा घर आएपछि त। अदिस के हो? मेसी हो, दुवैजना मेसी हो फेरि।
होइन, पेले।
अदिस पेले हो।
म मेसी हो। पेले पेले तिनटा ट्रफी पेले 90।
अदिस गोल हान्यौ, एक गोल दादाको, एक गोल भाइको।
होइन, दादाको दुई गोल, मेसी तिन।
यस दादाको दुई। ओके, त्यति राम्रो फुल टिप्नु हुँदैन।
अनि
ए अब यहाँ भने गिफ्ट वितरण हुँदैछ, वितरण।
एउटा त मलाई होला कि
दुइटै मेरा हुन् रे दिदी, दुइटै मेरा हुन् रे।
लौ न दिदी कलर होइन।
हो मैले भनेको। वाउ, मेरो लागि गिफ्ट आयो,
ल त्यही हो, मैले त यस्तो ल्याएँ, यो कलरको ल्याएँ कि
यस्ता यस्ता हे। ए साथीको
मेरो लागि गिफ्ट।
त्यो कलर साटेर हेर्नु त।
दुइटा लेखियो र।
वाउ गिफ्ट। प्यारा प्यारा दिदी बहिनी हुनुहुन्छ कि हुनुहुन्न? यस्तै प्यारा प्यारा दिदी बहिनी, यस्तै मम्मी, यता अर्की दिदी।
ए तर त्यो टी सर्ट कसलाई हो त?
मेरो होला कर,
हो सुरुवाल साटेर यो ल्याएँ कि
ठिक छ त।
मेरो लागि कस्तो हो फेरि टी सर्ट? आफूलाई मात्र राम्रो ल्याउँछ।
अघि होइन, तेरो लागि त मेरो लागि सब त्यस्तै हो।
ए कति राम्रो क्वालिटीको। एउटा आँप त नखाइकन त उयो मनले मान्दै मान्दैन दिदी। यस्तो आँप देखेपछि कसरी नखाने होला?
यो माछाको के राख्ने होला च्यालुक्कै पोल्छ।
हाम्रो दिदी आइसक्नु भयो, बिरामी दिदी
लिन आएको नि म, तिमी उता व्यस्त थियो, त्यही भएर मैले बोलाइनँ।
बोलाइन।
पानी ल्याइदिन्छु मैले तताएर।
यहाँ अर्कीले पानी लिएर आउन, आफूले यत्रो पेटा के बाँध्न है। मैले बाँधेको थिएँ, अहिले फेरि अर्कीले।
यहाँ यसो केही राखेको भए के त्यो तार।
सबैजना बिरामी, के गरौँ खै, सबैजना बिरामी, यस्ता आँप छन्, खान त परिहाल्यो।
ए दिउँसो पनि मैले भोलि तिमीलाई लोकेसन दिउँला।
आँप काट्दैछु है मैले साथीहरू।
आलोक नगर।
साथीहरू अहिले बजेको छ रातिको 9। रातिको 9 बजे हामीले खाँदैछौँ काँचो आँप काटेर नुन खुर्सानीसित। यहाँ हेर्नु खाने, यहाँ आँप कति छन् यहाँ हेर्नु त। वाउ, आँप कति धेरै छन्। यहाँ खाने मान्छे आँप खाने हो कि होइन साथीहरू?
कति छन् कति खाने।
खाने हो कि होइन?
यहाँ खाने मान्छे।
अलिक लाउड साउन्ड चाहियो। हामीले पनि भनौँ न, खाने दिदी, खाने कि नखाने?
उता उहाँ बिरामी दिदी उहाँ, म त बिरामी भए हो, रातिमा खानुहुन्न अरे, तर यति चाख्छु।
आँप खाने भन्नु न।
खाने खाने ल।
यहाँ अर्को भ्लगर हुनुहुन्छ,
मम्मी खाने कि नखाने?
मलाई नुन खाने हो नि त, बिना नुन खाने।
यहाँ चाहिँ यस्तो भइरहेछ है।
ए तर खाना त खाने।
खाने।
अरू मामा ढिलो अरिसको यसो पुखा चढेर अन्नु मामा
अब आँप काट्ने खाने बेला
अमिलो के हाल्यो?
होइन, कपाल जस्तो
भइसक्यो है, काँचो आँप।
आँप पनि कति राम्रो रहेछ है।
मुख खाएर सबैजनाले
दुई भाइ भने त्यस्तो छ पारा, दुई भाइको पारा यस्तो छ है, कति
अमिलो रस मार्ने त
कस्तो खतरा छ क्या आँप पनि फेरि।
क्युटी।
त्यसलाई त चाहिन्छ है, ऊ चाहिन्छ।
खोया पसिसकेको रहेछ क्या के कस्तो के त्यो आँप चाहिँ गरम गरम खाम जस्तो के।
काठ बसेको अचार चाहिन्छ नि त।
यसलाई त मम्मी ऊ चाहिन्छ है, बाउ बस पकाउ मैले।
अचार
ल
अनि हामी बेबीले राति राति, बेबीहरूले राति राति
जाँगे छ छोरा,
बेबीहरूले यसरी खाइरहेछन् है।
काँचो आँप।
जाँगे लाउ न, सजिलो हुन्छ। मोजा खोल।
भाइले कसरी हेरिछिन्, तिमीले पनि टोका
के के भिडियो ल्याउला
यता यसरी कराम कराम।
मेतिर लाउँछ के छ त्यस्तै मैले त यति त खानु, यति त खानु, त्यतिले के गर्छ?
हो कस्तो छ?
खानु।
ल अलिक पर जा, त्यो उठाउ त अलिक पर। वा म त यहाँ अटाइने के, मलाई खानु कि पहिला
मैले नखाने मेरो मुखबाट पानी आइसक्यो, तर यहाँ तपाईँहरूले खाएको देखाउँछु। ल खानु।
होइन भाइ, बढी छ,
के छ बढी?
धेरै अमिलो, अमिलो छ बढी।
खाना तैँले।
त्यही त,
मलाई यहाँ मुख हेरेर भन यिनी केटाकेटीलाई।
खै उर्वशीको रियाक्सन, अब तेरो रियाक्सन हेरौँ।
मलाई पुग्यो यति त।
ल अब मैले खान्छु है।
सम्झनाको रियाक्सन हेरौँ है साथीहरू।
हजुरलाई के भयो?
बेबीलाई पुगेको, बेबीलाई पुगेको आउन।
केही भएन, केही भएन, छैन।
अब सम्झनाको रियाक्सन।
को हो?
यहाँ सबैजनाले नो रियाक्सन गर्ने हो र?
बेबी त्यहाँबाट खिच न, र त्यहाँ तैँले खिच्न मेरो रियाक्सन।
Oh my God.
अब
धेरै हाले के एकैचोटि
धेरै भयो। आऊ दाँत फुट्यो।
साथीहरू, अब काँचो आँपको रियाक्सन मेरो है। यति नुन खुर्सानी दिइरहेको छु ल है।
त्यतिले अब पुग्यो, योभन्दा खानु हुन्न है, दाँत पुरै बिग्रिन्छ।
Control control.
Nothing, केही भएन साँच्ची हो, मलाई केही चाहिँ भएन। ल
यहाँ हेर न आँप खानेको घुइँचो छ। खै नुन खुर्सानी, नुन खुर्सानी खै ल्याउनु त्यहाँ।
यहाँ केही पनि भएन, यहाँ चाहिँ यस्तो छ है।
हाल्छु चाहिँ जानु मिल्छ।
पच्दैन नुन पनि कति
दिदीको पुरै खुट्टा दुखिरहेछ।
मनानु मनानु।
मैले काँक्रो लिएर आम्ला भनेको थिएँ, के के भनेको थिएँ।
बल्ल स्वाद आयो। अझ एउटा खान्छु साथीहरू, मलाई त पुगेन।
एउटा के अरे रोबोटको ह्याट हो अनि मेरो एउटा त्यो फेस हो।
क्या मजा आयो मम्मी।
नुन खुर्सानी खाँदा मलाई चुङ चुङ लाग्यो।
मम्मी बिचरा मम्मीलाई नुन खुर्सानी खानु त हुन्छ होला मम्मी, खानु अब हुन्न।
धेरै नुन
कति राम्रो देखियो है हजुरको।
पछाडि अलि यताबाट खिच्नु
मैले एक पिस पनि खान सक्दिनँ।
खानु यति हुन्छ, यति हुन्छ,
धेरै खान हुन्न न अस्ति ऊ लाग्छ के
यति खाइदिन्छ।
ल खाऊ, अझै खाऊ, अझै खाइराखेको छु।
आउ
यति हालिदिन्छ।
ल नुन खुर्सानीमा डुबेर ल
ल ल ल
नखाऊ है।
खान्दिनु, खाऊ खाऊ, खानुपर्छ।
खाऊ खाऊ।
नो रियाक्सन हो क्या बेबीले पनि। ल ल ल, बेबीले नो रियाक्सन अरे के। ल चाहिँ ल हेरौँ है त। ल कतिको रहेछ
कसरी
यो भाइ हेरेको हेरी छ फेरि।
भाइले हेरेपछि।
के हो फेरि हाना लुच गर्दै यहाँ त फेरि पलम खाने बेला भएछ आरु बखडा।
वा यस्तो खाने हो के?
बखडा बखडा दिन्छु।
यस्तो काँचो आँप अमिलो खाने हो।
अमिलो खाने हो।
के खायौ?
भाइ यस्तो नगरौ कि
मान्छेले कति खान्छन्।
कहाँ फाल्नु भयो त काँचको बोक्नु।
मिठो रहेछ।
चोखो नसके बरु राख है, भोलि चटनी बनाउनु हुन्छ।
गाउँतिर कति खाइन्थ्यो
काँचो आएपछि हामीले खाँदैछौँ आरु बखडा। ए होइन के अरे पलम।
मसला त यसलाई चाहिन्छ, मस्तै चाहिन्छ।
मम्मीको घोडो आयो,
त्यो खायो।
घोडो आएको।
यस्तो
अब भने हामीले अचार बनाउनको लागि आँप काट्दैछौँ। यसरी काट्नुपर्छ। यहाँ चाहिँ अचारमा माथि राखेर, किनकि यो भित्रको खोया काटिँदैन नि त। फेरि यति काटिसक्यौँ, यति काट्न बाँकी छ अझै यहाँ। यसरी यसको अचार भोलिपर्सि बनेर रेडी भएपछि हामीलाई खतरा अचार बन्छ। यसको मम्मीको रेसिपी हो होइन मम्मी?
साथीको मान्छे अरे कोठा पाइएन अरे, पाइयो त महँगो छ, महँगो छ अरे, 800मा कोठी पाइने अरे, 700मा अनलाइनमा एप्लाई गर्छ। तलब त घन्टाको 10 रुपियाँ मात्रै हुने रहेछ, भाडा पनि पुग्दैन रहेछ।
साथीहरू यहाँ आँप यति काटिसक्यो होइन, आँप काट्ने म मात्रै हो, त्यसै थाक्न हो दिदी। मम्मी र म मेहनत गरिरहँ।
म त बिरामी भएर हो, म थाक्ने मान्छे होइन, थाक्दैन मान्छे।
उता तपाईँ होइन, यहाँ हेर्नु न, ऊ बिरामी भन्दा नि थाकेर पुरै लतक्कै पर्नु।
ए यत्रो आँप काटेँ त्यहाँबाट थाक्ने मान्छे।
हेत्तेरिका सुरुकै के दिदी हो,
त्यहाँ अलिक
खुर्पा चलाए जस्तो हात भएन अहिले त भाइ।
साना झिक्रा काटेको प्रमाणित भएको थियो है अहिले।
के साना झिक्रा त कति काट्यो कति काट्यो कर दिदी।
ऐराका है
दाउरा खोज्न गइएन कि?
म पनि गएको थिएँ हो।
दाउरा खोज्न त म जति त तिम्रो त्यसलाई जोड्ला र
होइन दिदी, गयौँ हामी पनि भयो दाउरा खोज्न त।
तिमीले हामी जति खाजा चाहिँ खाने हो उसलाई।
त्यसै तिमी त्यत्रा खायौँ खाजा पनि त तपाईँहरूले जति खाएन होला खाजा चाहिँ खान्थ्यौँ कि।
तर दिदी
साथीहरू अहिले बजेको छ रातिको कति बज्यो? 11 बज्न लाग्यो। यतिखेर 10:30 भएछ।
10:30 बज्छ।
यतिखेर हामीले यहाँ खाँदैछौँ खाना।
के खाँदैछ पहिला भन न।
ए के खाँदैछौँ भने यो के हो ल्याएको
दिदीले कोलकाताबाट अनाजीको चामलको पकाएर लिएर आउनेको बहिनीहरू आउनु भनेर
यो? अनि दिदीले त्यही भने जेठीबाठी दिदी भनेको फरकै हुने रहेछ क्या दिदी।
हो भने।
यता अर्की जेठीबाठी दिदीले गमका गम खाँदै हुनुहुन्छ, पिरो भएर गुड खाँदै भात खाँदै खुर्सानी कडाक्क पार्न आएको।
मैले हेर्छु।
यस्तो छ हाम्रो खाना एक बाटा।
ल को कति मिठो
अँ के यो तरकारी पनि कस्तो दामी नै भयो, एकदम मिठो भयो।
मसरुम पनि कस्तो मिठो भयो,
किन त राखेको छ निउरो र मसरुम बाबुलाई भने ल।
लास्टै मिठो भयो तर।
लास्टै मिठो भएछ।
हो म कान्छी बहिनीमा बसेर खाँदैछु।
के गर्ने त
खाऊ खाऊ।
तरकारी।
मम्मीले के गर्दै हुनुहुन्छ यतिखेर?
मैले नुन र बेसार राखेर आँप मोलेर राख्ने, भोलि पानी त छोड्छ, यसलाई सुकाउने र भोलि पर्सि राख्ने हो बल्ल अचार।
कति धेरै नुन हाल्न होइन र?
धेरै चाहिन्छ अझै।
हो, ल्वाङ सुकमेल पनि भयो मम्मी।
नुनमा राखेको थिएँ कि मैले।
नुन र बेसारले यसलाई मोलेर राख्ने हो। ल है त साथीहरू, हाम्रो अचार खाने भए आउनु होला। एक वर्षपछि बल्ल खाने हुन्छ यो अचार, होइन मम्मी?
एक वर्षसम्म केही हुन्न राखेर खाना त एक महिना पनि खाना हुन्छ।
कति पढ्छ खोइ, नलेजै त्यस्तै हो कि के होला है, मान्छे कसैको त्यो डेरो छ तर।
ल
अब यसलाई टक्क मोलेर राख्ने। नुन त धेरै भयो जस्तो लाग्यो।
नुन धेरै नै थोरै भयो भने।
ल अब यो मम्मीले मोलेर टक्क पारेर राख्नुहुन्छ होइन मम्मी? ओके। यो मध्यरात के गर्नुलाई
अब दिदीहरूको डिमान्डले चिया बन्दैछ।
आज बल्ल कालो चिया पाक्न लागेछ, नत्र सधैँ दुधको चिया दुधको चिया दुधको चिया हैरानै हुन्थ्यो। धन्न आज कसको बुद्धिले कालो चिया पकाउने भन्ने कुरा है।
धेरै ग्यास्ट्रिक भयो भनेर सबैलाई।
मलाई ग्यास्ट्रिक भएर सपनाले भनेको टेरे जस्तो छ। ओके साथीहरू, बहिनीले भने कपालमा तेल सेल लगाएर मालिस गरिदिनु भयो। एकदम ज्ञानी हुनुहुन्छ हाम्रो कान्छी बहिनी होइन। माइत आएको फाइदा, उता मक्क पर्दै बसेछ फेरि ऊ मक्क परेर चाहिँ। ओके साथीहरू, आजको लागि यति नै। अहिले भने रातिको 1 बजिसक्यो, यतिखेर राति 1 बजे कालो चिया खाँदैछौँ। आजको लागि यति नै। दिदीहरूको हल्ला अझै सक्यो होइन। ओके साथीहरू, आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye, good night everyone, love you.